गुड आफ्टरनुन साथी हो। हजुरहरूलाई म सानो एउटा जरुरी सूचना भन्छु क्या आज, होइन। खास त्यस्तो एकदम इम्पोर्टेन्ट अपडेटहरू चाहिँ छैन, फेरि पनि हजुरहरूलाई म एउटा अपडेट चाहिँ के छ भन्दाखेरि डिएसबी बुटवल फुलबारीमा चाहिँ तपाईँहरूलाई यो हाम्रो डिफेन्स विङको रेकर्ड अफिसको टिम आउनुभएको छ, आज आउनुभयो है। मैले यो अनेस्टली भनेको फेरि यो खासै त भन्नु त हुन्न, फेरि मैले अनेस्टली किन भन्दाखेरि त्यहाँ फ्यामिली केसको हाम्रो भुपूहरू धेरैजना हुनुहुन्छ क्या त्यतातिर। कतिजनाको अब डकुमेन्टहरू नमिलेर कहिले पेन्सन के भयो कस्तो भयो होइन, त्यो सबै यो फ्यामिली केसको जति पनि भुपूहरू सबैजना आमा बुवा जो पनि हुनुहुन्छ तुरुन्त तपाईँ डिएसपी सोल्जर बोर्ड बुटवल फुलबारीमा पुग्नुहोस् सबै डकुमेन्ट लिएर। मेजर साहब पनि आउनुभएको छ, अफसर साहब होइन। कसैको त अफसर साहबसँगै भेट्नु पऱ्यो, ल मेरो के काम यो कति वर्ष भइसक्यो हुँदै भएन, ल देखाउनु पऱ्यो भन्नेहरू नि हुन्छ नि होइन। त्यस कारणले तपाईँ अफसर साहब पनि आउनुहुन्छ, 4-5 जना कलरक साहबहरू पनि आउनुभएको छ होइन, आज आइसकेको छ, आज 16 नोभेम्बर होइन। तपाईँहरू आफ्नो जति पनि प्रब्लम छ के के छ सबैजना फुलबारी बुटवलमा जानुहोस् होइन, त्यो एक नम्बर कुरा है। अनि दुई नम्बरको कुरा चाहिँ अब पोखराको चाहिँ मैले हिजो अस्ति नै भनिसकेको छु, फेरि पनि 20 नोभेम्बरभित्र तपाईँले एलसी बुझाउनु भएन भने, लाइफ सर्टिफिकेट बुझाउनु भएन भने तपाईँको पेन्सन रोक्का हुन्छ है, त्यो पनि। र अब यता काठमाडौँ बिपिओको चाहिँ फेरि काठमाडौँ बिपिओको अझ 16 भनेपछि अझै 12-13 दिन छ, बिचमा दुई दिन छुट्टी पर्छ होइन, शनिबार आइतबार पर्छ भने धेरै छैन। 28 नोभेम्बरभित्र तपाईँहरूले सबैजनाले लाइफ सर्टिफिकेट बुझाइसक्नुहोस् प्लिज। किन भन्दाखेरि तपाईँको डिसेम्बर लागेपछि चाहिँ फेरि त्यो बटम टाइममा जान्छ होइन, कतै डिसेम्बरतिर बन्द भयो के भयो कसो भयो त्यस्तो भयो भने तपाईँलाई अलिक गाह्रो हुन्छ। त्यसकारण 28 नोभेम्बरभित्रभित्र तपाईँले एलसी बुझाइसक्नुहोस् होइन। र यस्तै सिलसिलामा विदेशीको हकमा, विदेशमा हुनुहुन्छ नि कतिजना गुरुजी साहबहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ भुभु पेजमा तपाईँहरूलाई चाहिँ यो डिफेन्स विङको पुरा तिनटै पिपिओको तपाईँलाई इमेल एड्रेस दिएको छ। टक्क त्यहाँको एमबिसीमा जाने अनि तपाईँलाई फर्म सम भरेर दिन्छ, एउटा स्टाम्प हानेर दिएपछि तपाईँलाई ल्याउनुहोस्, स्क्यान गरेर यो काठमाडौँ पोखरा धरानको अफिसको अफिसियल इमेल एड्रेसमा तपाईँले सेन्ड गर्नुहोला है। यो इमेल एड्रेस तपाईँलाई चाहिन्छ भने मलाई टेक्स्ट गर्नुहोस्, म तपाईँलाई सेन्ड गरिदिन्छु। र यति सुन्नु चाहन्छ भने म फटफट एकदम छिटो छिटो है तिनवटा पिपिओको भन्छु। ल काठमाडौँ पिपिओको चाहिँ यो सानो अक्षरमा है, फेरि काठमाडौँको amap.kathmandu@mea.gov Victor है v.in इनमा सेन्ड गर्ने होइन। जस्तै पिपिओ पोखरा, पोखरा पिपिओको चाहिँ oicpok.pokhara@mea.gov.in इनमा तपाईँले सेन्ड गर्ने होइन। अब पिपिओ धरान आयो, ama.dharan@meagov.in इनमा तपाईँहरूले सेन्ड गर्न सक्नुहुन्छ होइन, यो विदेशीको हकमा। र तपाईँको एक वर्ष कट्नु भएन भने तपाईँलाई त्यो देशको पुलिस रिपोर्ट खोज्दैन। यदि तपाईँको एक वर्ष कटिसक्यो भने तपाईँलाई नेपालको पुलिस रिपोर्ट अनि विदेशको नै पुलिस रिपोर्ट अनि तपाईँको भिजाको एराइभल अनि डिपार्चरको अनि भिजाको अनि कम्पनीको तपाईँको त्यो सर्भिङ लेटर हो कि के, अब सर्भिस गर्ने सर्भिस लेटर के भन्छ त्यो पनि चाहिन्छ। त्यसकारण तपाईँहरूले प्लिज एक वर्ष नकटाउनुहोस्। अनि 6 महिना कट्यो भने पनि तपाईँको जस्तै पेन्सन रोक्क भयो, 6 महिना कट्यो भने तपाईँलाई नेपालको पुलिस रिपोर्टले मिल्छ। र जति पनि छुटफुट हुन्छ, जस्तै काठमाडौँ पिपिओबाट उता सुर्खेत कोहलपुर कहाँ कहाँ गयो नि, उहाँहरू त्यहाँ छुट्यो भने तपाईँहरू चिन्ता नगर्नुहोस्, काठमाडौँ आउनुहोस्, तपाईँको रिन्यू हुन्छ। जस्तै पोखरा पिपिओको पनि त्यही हो, कतै तपाईँको त्यो शिविरमा छुट्यो भने पोखरा पिपिओमै जाने, धरानको पनि उता कता कता छुट्यो भने तपाईँ धरान पिपिओमा जाने, आफ्नो लाइफ सर्टिफिकेट जम्मा गर्ने, त्यो हुन्छ। तपाईँहरू वरी नगर्नुहोस् होइन। यो छ। लास्टमा चाहिँ नि जस्तै यो अहिले भिजिट आउँदै हुनुहुन्छ 24 तारिक, 24 नोभेम्बरमा अनि यता सेन्टर कमान्डको कमान्डर आउँदै हुनुहुन्छ। उहाँले हाम्रो यो अब डिसेबिलिटी सरहरूको लागि त्यो मोबिलिटी इक्विपमेन्ट, स्कुटर, मोडिफाइड स्कुटरहरू चाहिँ गिफ्ट गर्दै हुनुहुन्छ। उहाँ जनरल साहब आउनुहुन्छ, उहाँले गिफ्ट गर्दै हुनुहुन्छ होइन। अनि बाँकी कुरा हाम्रो एउटा लौरे सरले भन्दै हुनुहुन्थ्यो, 3% डिए अस्ति अक्टोबरमै दिनुपर्ने, किन नोभेम्बरमा भनेर भन्नुभएको थियो होइन। यो चाहिँ यस्तो छ, हाम्रो इन्डिया र हाम्रो नेपालको पेन्सनर भुपूहरूकोमा सेम हुँदैन। जस्तै इलाहाबादले तपाईँलाई लेटर दियो भने हाम्रो 4-5 ठाउँमा ट्रान्जिट भएर आउँछ, अनि बल्ल अथोरिटी लेटर आएपछि मात्रै हामीले पाइन्छ, यति छिटो पाउँदैन। जस्तै हाम्रो अब इलाहाबादबाट सेन्टरमा पठाउँछ, सेन्टरबाट फेरि गोरखपुर पठाउँछ, गोरखपुरपछि फेरि रेकर्ड अफिसमा आउँछन्, रेकर्ड अफिसबाट फेरि पेन्सन अफिसमा आउँछ। त्यसो गर्दा गर्दा लामो प्रोसेस हुन्छ हाम्रो अफिसियल प्रोसेस, अफिसियल है। त्यो चाहिँ त्यो इन्डियाको जस्तो फ्याट्ट उनीहरूको लेटर दिएपछि अनि उनीहरूको एक्स सर्भिसम्यान उसमा जान्छ अनि फ्याट्ट इस्यु हुँदैन हाम्रो चाहिँ। त्यसै गरी अब 8 कमिसन पेमा पनि सेम त्यस्तो नै हुन्छ। हाम्रो जति पनि जहाँबाट नि इन्डियाबाट तपाईँहरूको डकुमेन्टहरू हाम्रो सर्कुलर हुने सबभन्दा मेन ठाउँ चाहिँ जिआरटी कुनाराघाट गोरखपुरबाट हुन्छ। तपाईँको जति पनि हाम्रो डकुमेन्टहरू आउने जाने सबै कुरा त्यहाँ इन्ट्री गरेर इन्भेस्टिगेसन गरेर कहाँ कहाँ पठाउने हो त्यहाँबाट पठाएर बिस्तारै हुन्छ। त्यस कारणले 8 पे कमिसनको सर्कुलर पनि अब 2026बाट सुरु हुन्छ होइन। कति कति के के कसरी आउँछन् त्यो बिस्तारै आउँछ। तर त्यो बाहिरको मिडियाहरूले लु तपाईँहरूको यति वर्ष रे अब पाउँछ, जनवरीमा पाउँछ रे, यो त्यो तपाईँहरूले नसुन्ने हुन्छ। सिधै यहाँ डिफेन्स विङमा थाहा हुन्छ बरु कतिखेर आउँछन् के हुन्छन्, हामीहरूले थाहा गर्छौँ कसरी आउँछ कसरी दिन्छन्, त्यो कुरा तपाईँहरूलाई पछि म अपडेट गर्दै गरौँला। बाँकी कुराहरू चाहिँ जस्तै नयाँ नौलो केही छ अनि तपाईँको सल्लाह सुझाव छ भने टेक्स्टमा लेख्नुहोस्। बाँकी यहाँतिरको अपडेटहरू चाहिँ हजुरहरूलाई म आउने बित्तिकै अपडेट गरिहाल्छु, मैले राख्दै राख्दैन टक्क। 2 दिन चाहिँ अब यसो इन्जोय इन्टरटेनमेन्ट गरेरै हिँड्छन्, तर 5 दिनमा होइन यताउता के हुन्छ यहाँको अपडेटहरू म तपाईँहरूलाई पक्का जरुर अपडेट गर्छु होइन साहब हो। सबैजनाले यही छ। बाँकी कुरा नेक्स्ट भिडियोमा होला साहबजीहरू। सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ बुटवलमा तपाईँहरूलाई रेकर्ड अफिसको टिम आउनुभएको छ। त्यहाँ फ्यामिली केसको जति पनि नमिल्ने के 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 डकुमेन्टहरू त्यहाँ सो गर्नुहोस् तपाईँले। सबैजना पाल्पा नजिक छन् त्यहाँ, बुटवल के भन्छ अरे रूपन्देही जिल्ला होइन, सबैजनाको क्या के के छ सबै त्यहाँ देखाउनु होला। रेकर्डको एएमए are साहब हर्जिन, मेजर हर्जिन्त साहब आउनु भएको छ, तपाईँहरू भेट्नुहोस् होइन, के के छ प्रब्लम सबैजना सबैलाई राख्नुहोस्। यो एकदम इम्पोर्टेन्ट एउटा मेसेज थियो कि तपाईँहरूलाई हो, मैले अनेस्टली भनेको। लौ त साहब हो, अब नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई जय गोरख, बाई बाई भन्न चाहन्छु।